यो बजारतिर अब हिँड्यौँ, हेर्नु दिदी, हामी हिँड्यौँ कहाँ जाने हामी?
तपाईँ त धिमी गाई चटपटे बनाउँदै यहाँ।
धिमी धिमी। फाइनल्ली गाडी भेटायौँ र गाडीमा आउनु लाग्छौँ, गाडीमा छौँ हामी।
के गरे हो? यो के गरे हो? के गरे हो? यो के गरे?
गाइस आज हामी घुम्न जाने भनेर रेडी भएको, बाटोमा कहाँ जाने थाहा छैन। यहीँ ठुस्किएछ न्याउनु मै बजार जाने तर कहाँ थाहा नै, अब थाहै नै त कम्ममै नै हो कि नै, के गरौँ के म अब रिस उठेर म कति के भन्नु के तिम्रै अगाडि फोन गरेँ मैले, कहाँ जाने त मलाई थाहा छैन। अब जाँदा जाँदै थाहा हुन्छ तपाईँहरूलाई हामी कहाँ पुग्छौँ आज है त। अहिले यति नै हेर्दै जानु होला तपाईँहरूलाई यो भिडियो कन्टिन्यू। हामी लास्टसम्म कहाँ पुगेर तपाईँहरूलाई देखाउनेछु भन्ने कुरा हामीलाई पनि थाहा छैन, अब भिडियोमा थाहा हुन्छ। बाई गाइज, एकचोटिको लागि हेर्दै गर्नु ल। लागि यो बजारतिर अब थाहा छैन कहाँ जाने हो। गाइज हामी फाइनल्ली बजार पुग्यौँ। एप्पल चौक अरे यो कस्तो बोतल बनाएर रहेछ नि यार। पुग्यौँ, अब हामी लाग्दैछौँ जाने बाटो हेरेर, अब कहाँ पुग्छौँ भन्ने कुरा थाहा छैन, गएपछि पुगेपछि थाहा पाउनुहुनेछ हजुरहरूले। यहाँ ट्रायल हान्ने ठाउँ पनि रहेछ यार, अटो सिक्दो रहेछ। अनि अब हामी घुम्ने ठाउँ गएपछि जाने बेलामा पनि देखाउनेछौँ कहाँ हुँदै जान्छौँ। ऊ त्यहाँ जान्छौँ कि जस्तो लाग्छ, माथि उहीँ डाँडा माथि टुप्पा जस्तो जस्तो लाग्छ, कन्फर्म चाहिँ छैनौँ ल। हिँड्यौँ, हेर्नु दिदी, हामी हिँड्यौँ, कहाँ जाने हामी?
तपाईँ त धिमी धिमी जान लागेको है हामी।
धिमी धिमी।
डबल हाल्नु भएको छ यहाँ भाइ
तिरबल।
त्रिपल।
अब क्यान्सल भयो क्यारे, खालि क्यान्सल भयो, धिमी हिँड्न लागेको। धिमी पुगेपछि हामी फेरि हजुरहरूसँग भेट गर्छौँ ल। हामी धिमी जाने भनेर गएको मान्छे बाइकले नतानेर डबल हाथ्यौँ। दिदीको हालत त्यस्तो छ, बहिनीको हालत त्यस्तो छ। बाइकवाला मान्छे ऊ माथि नै, दाइ उही माथि हुनुहुन्छ, बिचरा तानेन, क्या गर्नु होला होइन। आउनु छिटो, झन् आज यस्तो गर्मी छ, यस्तो गर्मी छ गाइज, कुरै छोडौँ।
हेलो,
कस्तो लागिरहेछ हजुरलाई धिमी जाँदा?
मलाई यहाँ यस्तो थाकेको महसुस भइरहेछ,
खाली जाने पनि मान्छे धिमी जाँदा झन् बोर लागिरहेछ भन्नु न।
बोर लागिरहेछ। यहाँ पसिना आएर मेकअप सबै गइसक्यो, हेर्नुहोस् त अहिले नजिक
बिहान नचिन्ने राम्री भइकन आउनु थियो, अहिले यस्तै हुनुभएको छ।
मेकअप गइसक्यो, के गर्नु।
तर यी यस्तो रमाइलो ठाउँ छ होइन, यस्तो रमाइलो। ऊ त्यहाँ त्यो बाटो केटिएस जाने बाटो हो, यो बाटो चाहिँ धिमी जाने बाटो, यतापट्टिको बाटो। रमाइलो भइरहेछ गाइज।
बाइकले साथ देला जस्तो छैन कान्छी, हिँडेर जानु पर्ला जस्तो छ। तपाईँहरू पनि घुम्न आउनु होला, कस्तो राम्रो ठाउँ छ।
यस्तो राम्रो ठाउँमा जुम्लाको धेरैभन्दा धेरै प्रसिद्ध ठाउँहरूमा पर्छन् यिनीहरू पनि, धिमी, खाली, च्यारे, अन्त कहाँ कहाँ अरे, गोटीचौर, शङ्कर झरना, केसर खेती, अनि यतापट्टि कहाँ अरे।
गोठी चौर, शङ्कर झरना। ल ल बाई बाई, नेक्स्ट पार्ट आउँछ ल।
हाम्रो हालत बेहाल भइसकेको छ। बाटो यहाँ हेर्नु, मान्छे हामीलाई लिन आउँछु भनेर गएका मान्छेहरू आउँदैनन्।
गर्मीले यस्तो भइरहेछ,
यसको सहायताले यहाँ मान्छे डिहाइड्रेट भएर हाइड्रेटको
मर्न लागिसक्यो।
यहाँ आवश्यक पर्यो। ए जङ्गलहरू छन् त के गर्नु, शीतल दिँदैनन्, घाम मात्र फाल्छन्। बचाऊ,
कपडा पनि यस्तो छ गर्मीले,
हालत खराब।
के गर्ने।
म पनि जग्गा निकालिदिन्छु अब। ए उहीँ माथि डाँडा पुग्नुपर्ने हो, मान्छे लिन आउँदैनन् हामीलाई। बाइकमा गइगयो क्या सबैजना, बाँकी हामी पालै पालो गाइस पुर्याउने, लिने, फेरि आउने, 4-5 टिप भइसक्यो।
ल
अब हामीलाई पुर्याएर यहाँ पो हामी हिँड्दै गयो कि है, एकचोटि बिहान विचार हामीलाई यहाँ पुर्याएर फेरि तल लिन जानुभएको छ।
यार बाटो लास्टै अप्ठ्यारो छ।
ग्रुप आज धेरै ठुलो छ क्या, बाइकले धोका दियो होइन गाइज। दुईवटा बाइक बिग्रेर तल बन्द अवस्थामा छन्, फोन गरे गरेको छन् ग्यारेजवाला मान्छेलाई के भयो भनेर।
अनि हामीलाई यहाँ दुईजनालाई पुर्याएर फेरि टिप लिन जानुभएको छ।
हामी यहाँ चिल पारामा हिँडिरहेको।
हामी सबभन्दा फर्स्ट हो होइन हामी।
कस्तो राम्रो मौसम छ, यी पानी हेर्नु न, वा यस्तो शुद्ध पानी त फ्रिजै चाहिएको छैन।
ए कल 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 कति मजा आइरहेछ, तर हिँड्न पनि तर रमाइलो भइरहेछ जे होस्। गाइज फेरि भेटौँला ल हामी। त्यो पछाडि आयो अर्को टिप।
बाई बाई, अर्को आउँदैछ है पछि।
गाइज हामी यो डाँडामा पुग्ने पुग्ने बेला भयो, तर एउटा आवाज सुन्नु ल, कस्तो मजाको सुन्नु। हेर्नु न, चिरबिर चिरबिर,
चिरबिर चिरबिर चरीले
ए कति आवाज, पुरा मनलाई रिलिफ पार्ने आवाज छ। तपाईँहरू पनि घुम्न आउनुहोस् भनेर म त निमन्त्रणा दिन चाहन्छु यही भिडियो मार्फत। आउनु ल, मान्छे आउँदैछन् टोलीहरू। जानु कि नजानु त्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। हामीहरूको रमाइलो दुई दिन हिँड्दै दिदीबहिनी यस्तो गर्दैछौँ हामी। मान्छे हामीलाई लिन आए। फाइनली पुग्यौँ। धिमी चौर यो रहेछ, यस्तो राम्रो छ।
यो होइन के माथि छ,
यो होइन, यो धिमी चौर हो। यहाँबाट सुरु त भयो धिमी होइन,
तँ झुट बोल्या होइन।
यहीँ पनि हो। अनि के भयो, यो धिमी चौर यहाँबाट माथि वहीँसम्म धिमी चौर, कस्तो राम्रो लाग्यो, राम्रो। पुग्यौँ हामी। अब हामी रमाइलो गर्छौँ, के के ल्याएको छौँ त्यो खाने, रमाइलो गर्ने। अनि दिदी
बाइकमा ल्याइदिने मान्छे
हामीलाई बाइकमा ल्याउने मान्छे उहाँ हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ दाइ। हामी यता छौँ। एकैछिनमा हामी खाएको पनि देखाउँछौँ ल, खान्छौँ, रमाइलो गर्छौँ अनि जान्छौँ हामी।
बेलुका बाइकमा हिँडी आउनुहुन्न। ढिमी पुगेको यी हाम्रो ग्याङहरू।
हाम्रो ग्याङ पछाडि पछाडिसम्म छ, माथि धिमी वरिपरि देखाउनु न, वरिपरि।
हेलो
धान सुक्यो रापले
फकाउँछ कामले, यहीँबाट गीत आउँछ तँ।
खाने कार्यक्रम सुरु हुँदैछ, यहाँ बन्दैछ बन्दैछ।
ल यही हो।
उहाँले चाहिँ एउटा यो मलाई बुकी ल्याएर दिइरहनु भएको छ, thank you.
हात राख्नु पऱ्यो क्या।
मान्छे आउने हो कि बुकी मात्रै दिने हो भन्ने हो, मान्छे आउनु हुने रहेछ। यस्तो रमाइलो ठाउँ छ, हजुरहरू पनि आउनु होला ल घुम्नलाई।
टिकटक आइडी के छ?
ल ल ल ल ल आउनुहोस् ल घुम्न धिमीमा, welcome छ। यस्तो ग्याङ गरेर आउनुपर्छ, रमाइलो हुन्छ, न त एक्लै आयो हुन्न, एक्लै आएर रमाइलो हुन्न ल।
धनियाँ पखाले ल्याउनु
बाटो बाइक यतै। मेरो बाइक तल कहाँ
गाई चटपटे बनाउँदै यहाँ। ए हाम्रो टोलीहरू यहाँ बाटोमा दाइ र भाउजूलाई भेटाएर
हामी यस्तै छौँ।
यी चटपटे वाली
हामी यो हामी यो पानीवाली, फेन्टावाली, स्प्राइटवाली के हुने?
चटपटेवाली हामी। हाम्रो चाउचाउ रेडी भयो यहाँ, चटपटे खाना रेडी।
लौ त बनाऊ त।
अनि यहाँ त्यो ग्याङदेखि लिएर यो ग्याङसँग सबै हाम्रो ग्याङ हो ल। एक लट खाइ भयो र फेरि अर्को लट यहाँ सुरु भएछ। ल गाइज हामी पानी लिन आएको छौँ। पानी लिने मान्छे हो उहाँ माथि जङ्गल रहेछ, पानी लिन जानुभएको छ। हामीलाई झ्याउलाएर दिदी र म यहाँ बसेको छु। अब एकछिनमा पानी ल्याउँछन्, पानी ल्याएर चटपटे खाएर पिरो भयो, पानी खानु पऱ्यो, त्यही भएर पानी लिनु गएको छ। यहाँ आऊ तिमी,
हेलो भन बाबु, हेलो भन।
हेलो भन। यस्तो राम्रो छ नि तर बोल्दैनन्। यहाँ फोटोसुट कार्यक्रम भइरहेको छ।
ल सङ्गीता आऊ
मेरो फोटो खिचाइदिनु यतिकै,
छिटो, म मेरो कपडा लाउ,
तिमीले भन्नुभन्दा अगाडि
मेरो फोटो पनि खिचिसक्नु भएको रहेछ उहाँले।
चस्मा नहराउ है।
बाबु एउटा
देउडा के अब एकचोटि देउडा खेल्छ अलिक
अब एकछिन देउडा खेल्छौँ हामी, देउडा खेलेको पनि तपाईँहरूलाई भिडियो देखाउँछु ल।
ए बाटो ठिक भयो ढिलामा है, नत्र त छिटो आयो। तिमीलाई भेट्न मै आउला छिटो
आम बनाउँदैन अरे।
ए भाइ कडा यतैबाट यतैबाट गर के राम्रो। ए त्यो आइफोनबाट बनाऊ, अक्कोबाट फोटो एउटै फोटो बनाऊ, लामो बनाऊ।
तेर्सो बनाउँदैन तेर्सो।
एउटा त्यसो पनि बनाउन मजाले क्लियर देखिन्छ। आइफोनबाट बनाउनु त।
फुलेको भेरी फुलमाया मेरी फुलबाटो हेरी झम्तारा झमझम। उर्लेको भेरी फुलमाया मेरी फुलबाटो हेरी झम्तारा झमझम।
जाऊ दिदीको हातसँग त, जाऊ दिदीको हातसँग त क्या, जाऊ दिदी त्यहाँ हुन्छ, जान। यो मोबाइल हाम्रो होइन क्या, जा। नेट त कस्तो काम गरिरहेको बहिनीसँग जा।
हेलो गाइज, आज हामी धिमीचौरमा आएको थियौँ। फाइनल्ली हाम्रो खाना रेडी भइसकेको छ। यो खाना आज हाम्रो चटपटे खाना।
बिहान 9 बजीबाट यिनीहरू कुरेको खाना।
9 बजेको खाना, यो कुरेको खाना। एक लट खाना भ्याइएर उतापट्टिको एक लट खाना यहाँ सुरु भएको छ। यति रमाइलो ठाउँ छ, हजुर पनि घुम्न आउनु ल। Welcome to heaven.
के हो, के गरेर आयो? ए के गरे हो, के गरे हो? यो के गरे?
मेरो मोबाइल
के गरे सर? पिरो भयो?
फाइनल्ली हामी घर जाँदैछौँ है। रमाइलो चलिरहेको छ होइन।
धिमी।
बाई बाई धिमी। अर्कोचोटि हामी धिमी आउने बाचाको साथ आज हामी घरतिर लाग्छौँ। टोलीहरू, हाम्रो टोली यति हो। हजुरलाई आज धिमी घुम्दा कस्तो लाग्यो भन्नुहोस् आफ्नो आफ्नो।
यस्तो रमाइलो लाग्यो कि अहिले घर मात्रै कसरी जाने भन्ने भइरहेको छ यहाँ त।
बाइक बिग्रेर।
बबाल के।
बबाल भन्दा बबाल रमाइलो भयो होइन। अच्छा लेकिन चाइनिज रहेछौ लाउरे।
अच्छा लेकिन
थाहा छैन टोलीहरू अब यस्तो वरिपरि यस्तो यो धिमीको पुरै भ्युज देखाइदियो भनेको होइन। फाइनल्ली गाडी भेटायौँ र गाडीमा आउनु लाग्छौँ। गाडीमा छौँ हामी। अगाडि अर्को गाडी पनि आउँदैछ। भाग्यमान त भाग्यमान छौँ कि हिँड्नु परेन धन्न, गाडी बाइक बिग्रियो नि। रमाइलो भयो त्यो। आजको यात्रा सुखमय बित्यो। अब हामी यसै गरी अर्को भिडियोमा तपाईँहरूसँग आउनेछौँ। बाई बाई धिमीको भिडियो, बाई बाई आजलाई ल। See you next vlog.